Hello hello hello, welcome, good morning सबैजनालाई सेवा नमस्कार। म Anish Yamphu. आजको सुन्दर बिहानी म फेरि पनि यात्रामै छु हैन। मेरो प्राय यात्रै हुन्छ, म प्राय यात्रामा हिँडिराखेकै हुन्छु। आजको बिहानी पनि म हिजो बेलुका Karmarang आइपुगेर एउटा घरमा अनि बत्ती जोडेर आज फेरि म आफ्नो घरतर्फ बिहान फर्कँदैछु। आजको मौसम चाहिँ wow कस्तो दामी छ भने नि, पुरा खुलेको छ क्या आजको मौसम। यहाँहरूले देख्न सक्नुहुन्छ कति सफा छ क्या। आमामामा, आकाशमा एउटा बादल छैन, एकदम सफा मौसम भइराखेको छ आज चाहिँ। सफा मौसम साथसाथै आज म यहाँदेखि नुम फेरि जाँदैछु नुमसम्म। यहाँदेखि टक्कै हिँडेर त्यो पारी उवा भन्ने गाउँ हो यो चाहिँ। ठ्याक्कै यहाँ चाहिँ मैले मेरो bike राखिराखेको छु उवामा। यो तिनवटा लस्करै घरमा, अन्तिम घरमा चाहिँ मैले मेरो bike त्यहाँ राखेको छु। त्यहाँसम्म चाहिँ म हिँडेर जानुपर्ने हुन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि अहिले म बिहान लगभग 5:30 भएको छ, 5:30मा म यात्रा गरिराखेको छु। पानी परेको नेपालमा पहिलो नम्बरमा पानी परेको Pokhara हो भन्छ, तर म चाहिँ हाम्रो ठाउँमा जस्तो लाग्छ कि दिनमा एकचोटि पानी नपरेको दिनै हुँदैन क्या। हरेक समय परेको हुन्छ, परेकै हुन्छ क्या पानी चाहिँ। कतिखेर मौसम अहिले अब यस्तो सफा छ होइन, अब यस्तो सफा मौसम छ, अब कतिखेर यो मौसम बिग्रेर फेरि पानी आउँछ भन्ने थाहै हुँदैन क्या। अब 10 बजी 12 बजी पानी आइ पनि हाल्छ, तर आज चाहिँ नआओस्, किनभने म आज मेरो मकै गोड्ने चाहिँ खेताला छ। म मकै गोड्नको लागि भएर काम भएकोले गर्दा म आज बिहान कारखानादेखि यात्रा गरेको कि, नत्र म आज यहाँ बिहे खाएर बस्नेवालामा थिएँ। तर मेरो घरमा काम छ, बर्खाको समय छ, त्यस कारणले गर्दा खेतीपाती गरी खानुपर्छ नि त। अनि आज चाहिँ त्यो भएकोले गर्दाखेरि म बिहानै हिँडेको, नत्र आज कालमाराङमा बिहे थियो कि, बिहेमा बस्नु भनिरहनु भएको थियो, तर बिहे आज खान पाइएन। ल त्यस्तै छ, चलिरहेको छ जिन्दगी साथीहरू। यहाँ चाहिँ पानी पलाएछ, अब यहाँ चाहिँ पानी खानुपर्ने हुन्छ, organic पानी हो क्या, यहीँ निस्केको एकदम सफा मुवा नै यही हो होइन। त्यस कारणले गर्दा अब यहाँ चाहिँ म पानी खानुपर्ने। अहिले सिरोटार भन्ने ठाउँमा आइपुगेँ। यो ठाउँमा चाहिँ जम्मा तिनवटा टार छ, एउटा यो पहिलो सिरोटार, अनि त्यस पछाडि आउँछ इख्वाटार, त्यस पछाडि आउँछ कि हाइटार, तिनवटा टार छ। ठ्याक्कै मैले टारको बाटो मैदान छ यहाँ चाहिँ। तेरो मकै हाम्रोतिर चाहिँ यस्तो भइसकेको छ। यो अगाडि रोपेको मकै हो। अब यो मकैलाई भाँचेर होइन, पाकेर भाँचेर अनि त्यस पछाडि यहाँ धान रोप्ने हुन्छ, गरेको रोप्नुपर्ने भएकोले गर्दा यहाँ चाहिँ अलिकति अगुवा छ यहाँ चाहिँ। मेरो चाहिँ अब भर्खरको छ ससानो, बल्ल गोड्ने time हुँदैछ क्या। त्यस कारणले गर्दा म चाहिँ आज त्यो गोड्नको लागि गएको नि त। यहाँ चाहिँ अब यो मकै उयो गरिसकेर भाँचिसकेर यहाँ चाहिँ अनि फेरि धान रोप्नुपर्ने हुन्छ नि त। त्यसले गर्दाखेरि यहाँ चाहिँ छिटो जमरा निस्किसकेको छ कि यहाँको मकैहरूको चाहिँ पुरा जमरा निस्किएर अब घोङ्घा लाग्नु start भइरहेछ। अब हाम्रोतिर त हाम्रो नि कति चाहिँ भइसक्यो र कति अलि भएको छैन। तिन स्टेपको छ हाम्रोमा पनि, कोही जमरा आइसकेको छ, कोही आउन बाँकी छ, कोही त भर्खरकै छ। मेरो त झन् भर्खरकै हो, बल्ल गोड्ने season भयो कि। कतिको अस्ति सकिसक्यो गोडेर, अर्कोचोटि पनि गोड्ने बेला पनि भइसकेको छ कतिजनाको चाहिँ। यस्तै छ है। टार हो क्या यो चाहिँ, नामै टार, सिरोटार। यहाँदेखि उता त्यो पल्लो भित्तामा इखोटार छ, अनि त्यसपछि ऊ त्यो डाँडा ठ्याक्कै त्यो माथिदेखि ओभाक हो यो चाहिँ, ओभाक गाउँ हो यो, ओभाकदेखि मुनि चाहिँ हाइटार छ। जम्मा तिनवटा टार है त। यहाँ चाहिँ अब Arun खोलाको पुल तर्नुपर्ने हुन्छ। टक्क यो पुलमा छु म अहिले चाहिँ। पुलमा पुरा चिप्लो परेको छ, आमामा पुरा सिप्लो होला, चिप्लो पुरा शीत परिरहेको छ नि त, त्यही भएर चिप्लो छ कि एकदम चिप्लो। बिस्तारै हिँड्नुपर्ने हुन्छ नि त, चिप्लो भने गाह्रो हुन्छ। खोला छ यहाँ Arun नदी हो यो चाहिँ, सललल बग्ने खोला।
झरनाहरू पनि छ है साथीहरू, झरना एउटा पहाडमा झरना भनेको त कति कति होइन, खोलै पछि झर्नै झरना। अरू मात्रै होला झरना नखस्ने, झरना नभएको खोला चाहिँ यो चाहिँ सलल बगिरहेको छ होइन। अरू खोला त सब झरना हो, किनभने पहाडमाथि हिमालको फेदबाट चाहिँ आएको हुन्छ सबै खोलाहरू प्रायः जसो। यो चाहिँ अब चाइनाबाट आएको हो नि त, त्यसले गर्दा यसमा चाहिँ त्यति मतलब छैन झरना। तर माथि पहाड हाम्रो चाहिँ प्रायः जसो हिमालको फेदबाट आएकोले गर्दा प्रायः सबै के भन्छ झरना चाहिँ हुन्छ, पुरा झरिरहेको हुन्छ क्या सबै झर्नै झरना। कति सुन्दरताले भरिएको ठाउँ हो क्या पहाड चाहिँ, बेसुन्दर ठाउँ है। अब यहाँबाट चाहिँ म उकालो लाग्नुपर्ने हुन्छ फेरि। अब तेर्सो ओह्रालो, अहिलेसम्म ओह्रालो र तेर्सो बाटो हिँड्यो। अब चाहिँ यहाँदेखि लगभग 30 मिनटको उकालो म हिँडेर मात्रै माथि main highway road चाहिँ मैले भेट्छु। यहाँसम्म गाडी त आउँछ, यहाँ पनि आउँछ गाडी होइन, र गाडीहरू मात्रै हिँड्छ। अहिले bike हिँड्नलाई चाहिँ गाह्रो छ, किनभने यो बाटोमा चाहिँ 3-4वटा खोला छ। अनि त्यो खोला भएकोले गर्दा खोलाले पानी कहिले पानी बगाउँछ भन्ने टुङ्गै हुँदैन क्या। त्यस कारणले गर्दाखेरि अब म उकालो चाहिँ हिँड्नुपर्ने हुन्छ। कता हौ बाटो, बाटोको निशानै हराएछ त हौ। चौतारीमा बिसाउनु पर्यो अब। औ एकछिन चाहिँ बिसाउने हो। Of of पसिनै पसिना। वाह दामी। म चाहिँ साथीहरू घर आइपुगेर अब खानासाना खाइ पनि सकेँ। अनि खानासाना खाइसकेर अब म टक्कसँग मकै गोड्नको लागि जाँदैछु ओह्रालो। म बस्ने चाहिँ बजारमा हो, अनि मेरो मकै बारी चाहिँ फेरि अलिक गाउँ साइडमा छ कि, त्यसले गर्दाखेरि म अब टक्क मकै गोड्नुपर्ने हुन्छ आज दिनभरि। आजको खाजा यो भित्र छ। खाजामा के के लाग्छ मेरो बुढीलाई मात्रै थाहा छ, मलाई चाहिँ थाहा छैन। सबै कुरा उसले pack गरेको हो नि त।
त्यो भएकोले गर्दाखेरि अगाडि अगाडि मेरो बुढी अनि म अनि एकजना खेताला पनि भएकोले गर्दा खाजा चाहिँ अलिक धेरै नै छ, यो झोलाभरि छ। टक्क खाजा खाने होइन, मकै गोड्ने। मौसम यस्तो दामी मौसम छ आज, दिल garden garden कसले भन्थ्यो बेबले, त्यस्तै भइरहेछ आज। धेरै पछि मौसम खुलेको भएर होला एकदम आनन्द feel आइरहेछ क्या, आनन्दवाला feelings आइरहेछ हामीलाई पनि मौसम सफा भएको कारणले गर्दा। धेरै समयपछि मौसम सफा भएको छ। टक्क हाम्रो गाउँ चाहिँ यस्तो छ। अब तपाईँहरूलाई मेरो गाउँ visit गराउँछ आज। मकै बारी मकै बारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम। घाम लागेको छ, यति चाहिँ save गर्नुपर्ने हुन्छ आफ्नो शरीरलाई, आफूले care गर्नुपर्छ क्या आफ्नो शरीरलाई protect. यस्तो आँखै छोपे जस्तो भयो त हौ फेरि। उफ, गर्मी गर्मी सेलु। यो चाहिँ मेरो घर होइन, देख्न सक्नुहुन्छ। म हुर्केको, म जन्मेको ठाउँ घर यही नै हो साथीहरू, मेरो घर चाहिँ। अहिले चाहिँ म माथि बजारको घरमा बस्छु। यो चाहिँ बुवा आमाहरू बस्नुहुन्छ। Kitchen, मकैबारी, धारा, घरमै छ धारा, toilet यहाँ छ, toilet र bathroom. आजको दिनभरिको काम हाम्रो यस्तो यो ठाउँमा छ होइन। यो गरा चाहिँ सक्नुपर्ने, मकै पातालो छ,
के काम त कम्ता छैन।
ए खेताला एकजना छ अनि म एकजना, तिनजनाले सक्नुपर्ने छ। Tunnel पनि भत्किएछ, टनेललाई पनि बनाउनु पर्ने छ।
ल finally आजको हाम्रो काम अनि सिद्धिएको छ। हामीले मकै अनि गोडेर आज हामीले सकेका छौँ। आज दिनभरि मकै गोड्न लाग्यो, अनि त्यो अलिकति खोर्सानी पनि थियो, त्यो पनि गोड्यौँ। भोलि पालो त्यो टनेलोको पालो छ। अनि अब चाहिँ भने हामी घर जानुपर्ने हुन्छ। हेर्दै गर्नु होला। आजको दिनभरिको activities यही नै छ। आजको भिडियोलाई म यहाँ and गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। Like, share, comment and subscribe गरिदिनु चाहिँ नभुलिदिनु होला। कृपया subscribe गरिदिनुहोस् र अगाडि बढ्न मलाई सहायता हुनेछ। Okay, bye bye.